नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, रोचक, रहस्यमय र अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र, story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार,
नमस्कार विशाल सर, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अचेल?
अब केमा भन्दाखेरि मैले अब हाम्रो दर्शकहरूको लागि नयाँ नयाँ कोसेलीहरू ल्याउने क्रममा हैन, नयाँ नयाँ अब प्रोग्रामहरू ल्याउने क्रममा हामी छौँ भनेर मैले विगतमा पनि भनिसकेँ हो। त्यही विषयमा अब हाम्रो अरू अरू अलिकति टिमहरू मेम्बरहरू बढाउँदै यसलाई अझै ग्रो गर्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर हामी काम गरिरहेछौँ होइन।
हजुर,
अब हाम्रो दर्शकहरूले पनि हामीलाई चाहिँ के कस्तो कन्टेन्टहरू गर्न सक्छौँ होला भनेर चाहिँ हामीलाई अलिकति सजेस्ट गराइदिनु भयो भने यस्तो गर्नुहुन्छ, यस्तो गर्दा मजा होला भनेर हाम्रो हररमै पनि अलिकति नयाँ तरिकाबाट हामी कसरी जान सक्छौँ भनेर चाहिँ दर्शकहरूले पनि आज चाहिँ सजेस्ट गरिदिनुहुन्छ कि भन्ने चाहिँ सोचिरहेको छु मैले चाहिँ होइन। उहाँहरूले कमेन्ट गरिदिनु भयो भने हामी त्यही अनुसारले हामीलाई आफूलाई डेभलप गर्न सजिलो हुन्छ, जसले गर्दा चाहिँ उहाँहरूलाई हुन्छ नि हाम्रो कथा सुन्दा मजा होस्, रमाइलो होस्, त्यही कार्यक्रममा चाहिँ लागि परिरहेछ।
पक्कै पनि हाम्रो दर्शकहरूले पनि हामीलाई पक्कै पनि सुझाव दिनुहुन्छ भन्ने हामी आश गर्न सक्छौँ होइन।
हजुर हजुर
हामीले चाहिँ कस्तो कस्तो खालको कन्टेन्टहरू ल्याउँदाखेरि हुन्छ, हजुरहरूको दिमागमा चाहिँ कस्ता कन्टेन्टहरू छन्, यस्तो गर्दाखेरि हुन्छ, न्यू आइडियाजहरू हुन्छ नि त तपाईँको होइन।
हजुर
हामीसित त छँदैछ होइन, अरू पनि केही नयाँ गर्न सकिन्छ कि होइन।
हजुर
यदि हरर मन पराउने हुनुहुन्छ भने तपाईँले हररसँग सम्बन्धित नै दिन सक्नुहुनेछ होइन। अरू चिजहरू पनि गर्नुपर्छ, हजुरहरू त स्टोरी टेलर हो, हररलाई मात्र फोकस गरेर भएन होइन। स्टोरी टेलर भएपछि त हरेक कन्टेन्टलाई चाहिँ तपाईँको भन्न सक्नु पऱ्यो नि त होइन।
हजुर हजुर
त्यस्तो चिजहरू छ भने पनि हजुरहरूले यो सुरु गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीलाई प्रोत्साहन गर्न सक्नुहुन्छ क्या।
हजुर
किनभने हामीले चाहिँ अहिले हरर मात्र गरिरहेको भएर दर्शकहरूलाई चाहिँ हरर नै मनपर्छ होला, किन छुट्टै पाटोमा जाने भनेर हामीले चाहिँ एकलौटी सोचेको पनि हुन सक्छौँ होइन।
हजुर
स्टोरी टेलर हो, तपाईँले हरेक चिज गर्नुपर्छ भने चाहिँ हामीलाई के के गर्न सक्छौँ स्टोरी टेलिङमा पक्कै पनि कमेन्टमा बताइदिनु होला। अनि आज पनि हामी एउटा निकै नै डरलाग्दो घटना सुनाउँछौँ हाम्रो दर्शकहरूलाई।
हजुर एउटा एकदमै डरलाग्दो घटना। आज चाहिँ एउटा यस्तो नयाँ भूत भनौँ न, नयाँ इन्टिटी होइन, जसको बारेमा चाहिँ केही थाहा नै छैन, त्यस्तो चाहिँ हाम्रो शक्ति, एउटा अदृश्य शक्तिको बारेमा चाहिँ हामी हाम्रो दर्शकहरूलाई त्यसको कथा सुनाउन जाँदैछौँ।
ए यस्तो एउटा इन्टिटी जसको चाहिँ जस एउटा चाहिँ मूर्त बयान भएको छैन भन्नाले कि यो नयाँ नै हो।
यो कस्तो, यसको धेर थोर बयान होला यो यस्तो भन्ने, तर यो के हो, यसलाई निर्मूल कसरी पार्ने भन्ने कुरा नै छैन क्या।
ए
यो पहिलेदेखि नै थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। र यसको लागि चाहिँ हामीले सबभन्दा सहज तरिका भनेको यसको बाटोमा नआउनु मात्रै नै हो, अरू केही गर्न सक्दैनौँ। एउटा त्यस्तो चाहिँ इन्टिटीको बारेमा चाहिँ आज हामी कुरा गर्न गइरहेछौँ।
ए सकेसम्म यसको बाटोमा नआऊ होइन, निर्मूल गर्न त तपाईँको त अलिकति होइन।
हजुर छैन, सम्भव छैन।
ठिक छ, हामी यो स्टोरीमा लाग्नेछौँ, दर्शकहरूलाई पनि पक्कै पनि मनपर्छ होला।
हजुर आजको घटना चाहिँ विशालको हो, जो चाहिँ भर्खर भर्खर काठमाडौँ पसेको छ।
लागौँ न त।
विशाल चाहिँ अब 12 सकाइसकेपछि कामको सिलसिलामा पनि अनि अलिकति पढाइ पनि अलिकति राम्रै ठाउँमा गरौँ, काठमाडौँतिरै गरौँ भनेर गाउँबाट काठमाडौँ पसेछ। ऊ काठमाडौँ आइसकेपछि उसले भनेको जस्तो काम त भन्ने बित्तिकै पाउन गाह्रो पनि छ, काम पाइहाल्यो भने पनि त्यो हिसाबको पैसा पाउन गाह्रो छ, र काम र पैसा भइहाल्यो भने पनि एउटा टाइमिङ मिलाउन चाहिँ गाह्रो छ, किनकि कामको टाइम पनि हुनु पर्यो, किनकि ऊ चाहिँ पढ्नलाई पनि उत्तिकै महत्त्व दिने भएको भएर उसलाई चाहिँ आफ्नो कलेजको टाइमिङ पढाइ सँगसँगै चाहिँ काम पनि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ उसको विचार भएर ऊ चाहिँ त्यो टाइमिङ मिलाएर चाहिँ काम खोजिरहेको थियो होइन। विशालले काम खोज्दै गर्दाखेरि चाहिँ उसले चाहिँ के काम पाएछ भन्दाखेरि छापाखानामा काम पाएछ क्या। अब छापाखानाको कामहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब न्युज लेख्नेहरूले आफ्नो 8, 9, 10 बजीसम्म कति बजीसम्म न्युज तयार गर्नुहुन्छ, त्यसपछि राति 10 बजे पछाडि भोलि बिहानको लागि न्युज त राति छापिन्छ, अनि राति चाहिँ छापाखानामा चाहिँ उसको काम एउटा पाएछ उसले, एउटा तलब पनि राम्रै, अनि राति 12-1 बजीसम्म छापाखानामा काम गर्यो, त्यसपछि सकाएर भोलि बिहान चाहिँ उसलाई कलेज पनि जान मिल्ने गरी उसले चाहिँ काम त्यसरी पाएछ। अनि त्यो ठाउँमा काम पाइसकेपछि विशाल अब ल कामको टुङ्गो लाग्यो, बस्ने पनि त्यहीँ छापाखाना वरिपरि बस्ने, छापाखानाकै क्याबिनमा बस्ने, अनि खानासाना सबै त्यहीँको व्यवस्था, अनि बिहान कलेज जाने पढ्ने आउने भनेर चाहिँ ऊ त्यहाँ जान तयार भएछ। अनि त्यसपछि विशाल चाहिँ जब त्यो ठाउँमा गयो छापाखानामा, उसलाई चाहिँ त्यहाँ जाँदा एउटा अनौठो अनुभव भइरहेको रहेछ क्या। अनि त्यो छापाखाना चाहिँ अलिकति हुन्छ नि काठमाडौँ जस्तो ठाउँमा पनि अलिकति एकान्तमा, अलिकति काठमाडौँको यो जुन हाम्रो चार डाँडो, यो हाम्रो जुन घेरा छ अलिकति डाँडाको छेउतिर पर्ने जस्तो ठाउँमा रहेछ छापाखाना चाहिँ होइन। अनि त्यहाँ उसले जाँदाखेरि चाहिँ उसलाई अनौठो महसुस भएर रहेछ। तर उसलाई के लाग्यो भन्दाखेरि अब छापाखानामा त आवाज आउन चाहिँ आइरहेको हुन्छ, त्यो मेसिनले छापेको अनेक आवाज आइरहेको हुन्छ नि त, त्यो आवाजले चाहिँ सहर एरियामा मान्छेहरू बसोबास भएको एरिया भए चाहिँ डिस्टर्ब गर्ला होइन, त्यही भएर चाहिँ अलिक कुनातिर अलिक टाढा चाहिँ त्यो खोलेको होला भन्ने चाहिँ उसलाई लागेको रहेछ। अनि त्यसपछि उसले गएर त्यहाँ गेटको ढोका ढकढकायो, त्यहाँ घन्टी बजायो, तर त्यहाँ कुनै पनि रेस्पोन्स उसले पाएन कि भित्रबाट कसैले केही पनि रेस्पोन्सै गर्नु भएन। उसले यसो त्यहाँ च्याएर हेऱ्यो, कसैलाई पनि देखेन। तर अब यहीँ काम गर्न भनेर बोलाएको आएको छन्, मान्छे त भित्र त होलान्, सायद भित्र यहाँ कोही हुनुहुन्न, गार्डसार्ड हुनुहुन्थ्यो होला या छैन होला या त सुन्नु भएन होला, भित्रै जान्छु भनेर उहाँले त्यो गेटमाथि आएकोलाई चाहिँ हटाएर, चुकुल हटाएर भित्र छिर्नु भएछ। अनि भित्र छिर्दै गर्दा अलिकति अगाडि पुगेपछि एउटा बुढो मान्छे चाहिँ उता आँखा तरेर उतिर कुद्दै आएको देखेछ क्या होइन। एउटा बुढो मान्छे लगभग 55-60 वर्षको उमेरको बुढो मान्छे हातमा लौरो लिएर चाहिँ कुद्दै दौडिँदै विशालपट्टि आएछ क्या। अनि विशाललाई हान्न खोज्दै के भनेछ भन्दाखेरि, यस्तो फेरि आइस, त फेरि आइस, तँलाई मारेरै छोड्छु म, त आइस भन्दै विशाललाई लौरो उठाएर हान्न खोज्नु भएछ क्या। अनि विशाल त तर्सेर लौ के भयो यो फर्स्ट टाइम यहाँ भित्र छिर्न नहुने रहेछ कि, कसैलाई नसोधी गेटभित्र छिरिहालेँ भनेर ऊ चाहिँ डराएर पछाडि पछाडि होइन होइन भन्दै पछाडि फर्किँदै रहेछ। तर ऊ बुढा चाहिँ त फेरि आइस, तँलाई मारेरै छोड्छु अब भन्दै लट्ठी लट्ठी ल्याउँदै अगाडि विशालतिर हान्न भनेर चम्किनु भएछ। त्यत्तिकैमा गार्डहरू आएर चाहिँ बुढा बाजेलाई त समातेर, ए बाजे पख्नु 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 भनेर समातेर छुट्याएर अरू पनि एक दुईजना कामदारहरू आइसकेपछि बाजेलाई चाहिँ समातेर लिएर जानुभएछ अरूले। अनि गार्ड दाइले चाहिँ यहाँ भन्नुभएछ, को हो भाइ तिमी कहाँबाट आयो यहाँ गेट लगाएको भित्र भनेपछि, मेरो नाम चाहिँ विशाल हो, मैले चाहिँ यहाँ काम गर्नको लागि भनेर यहाँ मान्छे मागेको रहेछ, त्यही भएर काम गर्न भनेको थिएँ, मलाई बोलाउनु भएको थियो, त्यही भएर आएको भनेपछि, ए अनि अलिकति कुरेर मान्छे बोलाउनु पर्छ नि त, यतिकै आएर झन्डै बाले हानेको थियो तिमीलाई भनेर भन्नुभएछ। अनि मलाई किन बाले एकैचोटि आज पहिलोचोटि देख्दैछु म उहाँलाई, उहाँले मलाई किन यस्तो त होइन तँलाई मारेरै छोड्छु फेरि आइस भन्नुहुन्छ त के हो भन्दा, बाको अलिकति दिमागी अवस्था अलिक ठिक छैन, यस्तै हो बुढा बेला बेलामा बौलाउँछन् कराइराख्छन्, यहीँको साउ हो, साउको बाउ हो, त्यहाँ केही भन्न पनि सकिँदैन, त्यहाँ उता पर घरमा बस्नुहुन्छ उहाँ चाहिँ भित्रतिर, हामी बस्ने क्याबिन चाहिँ यता हो भनेर गार्डले चाहिँ क्याबिनतिर उसलाई लिएर जानुभएछ। त्यसपछि त्यहाँ क्याबिनमा अरू एक दुईजना साथीहरू पनि बस्नुहुँदो रहेछ उहाँहरूसँगै होइन, विशालसँगै अरू साथीहरू पनि। अनि ठाउँ चाहिँ अलिकति एरिया ठुलो भएको भएर अलिक पर क्याबिन, अनि त्यसको 2-4 मिनटको डिस्टेन्समा हाम्रो त्यो कारखानाको साहुहरूको बस्ने घर होइन, अनि त्यहाँबाट 5-7 मिनटको डिस्टेन्समा चाहिँ छापाखाना रहेछ क्या। अनि त त्यो दिनबाट उसको काम सुरु भयो, त्यो त्यहीँ बस्ने फिक्स भएर बेलुकाबाट काम सुरु भयो। अनि साँझ अब 10-11 बजेपछि उनीहरूको काम सुरु हुने। अनि विशाल र अर्को एकजना साथी चाहिँ छापाखानामा काम गर्न गयो। 12-1 बजीसम्म त्यो कामहरू गर्यो, मिसिन चलायो। मिसिन चलाएपछि फर्किने लगभग 12 बजे, कहिले ढिला कहिले चाँडो, आधा घन्टा यताउता, एक आधा घन्टा एक घन्टा यताउता हुने रहेछ। त्यो न्युजहरू कति कसरी आयो, कुन टाइममा आयो भन्ने हिसाबले आधा घन्टा ढिला या चाँडो 1-1.5 घन्टा यताउता हुने रहेछ। अनि जब छापेर सकियो, मिसिन चलाएर सकियो, त्यसपछि साथीहरू बत्ती सत्ती निभाएर मिसिन बन्द गरेर निस्किने क्रममा चाहिँ साथीले चाहिँ लालटिन बाल्नु भएछ क्या। अनि किन यो लालटिन बालेको, मोबाइलको टर्च बालौँ जाऊँ न, अहिले अवस्थामा नि कहाँ लालटिन बालेर हुन्छ भन्दाखेरि साथीले चाहिँ होइन यहाँ चाहिँ अब लालटिन बाल्नुपर्छ होइन, यो मोबाइलको उसले अलिक देखिन्न, फेरि लालटिन बालेरै जानु आउने गर्नु भन्ने यहाँ कुरो भएको छ, आदेशै त्यस्तो छ, यहाँ लालटिन बालेरै जानुपर्छ भन्ने कुरा छ, लालटिन पनि छ बालिदिउँ न, किन मोबाइलको पनि ब्याट्री सकाउनु भनेपछि अलिक विशाललाई अलिक अनौठो महसुस भएछ क्या होइन, किन लालटिन बाल्नु पऱ्यो, त्यहीँ 5 मिनटको बाटो हो, मोबाइलको अहिले हात हातमा मोबाइल हुन्छ, हात हातमा टर्च हुन्छ, अनि त्यो बालेर नगएर के हो नाटक भन्दाखेरि जे भए पनि अब यही नै हो, यसै गरी चलेको छ, यहाँ टर्च बालेर लालटिन नबालिकन गयो भने यहाँ साहुले गाली गर्छ, बालेरै जानुपर्छ भनेर ऊ चाहिँ बालेर दुईजना सर्लक सर्लक गएछन्। अन्त जाँदै गर्दा चाहिँ विशाललाई के महसुस भइरहेछ भन्दाखेरि अलिकति हावा चलेको कुन हुन्छ नि, हावाको लहरहरूले उसलाई छोएको मतलब हानेको जस्तो महसुस भइरहेको हुँदो रहेछ क्या। अनि यस्तो ठाउँमा राति 11-12 बजे पनि पुरा हावा चलिरहेको छ है दाइ भन्छ। अनि अँ यस्तै छ ठाउँ अलिकति छुट्टै छ, जङ्गल एरिया, डाँडातिर हावा चलिरहेको छ यहाँ भनेर उनीहरू सरसर आफ्नो ठाउँमा जानुभएछ। अनि अब केही दिनहरू यसै गरी बित्यो। यसरी बित्दै जाँदाखेरि एक दिन चाहिँ जब विशाल र उसको साथी चाहिँ छापाखानाको काम सकाएर मिसिनहरू सबै बन्द गरेर अब निस्किन पर्ने बेलामा भएको थियो। उहाँहरू मिसिन बन्द गरेर बाहिर निस्किसकेपछि बाहिर आएर तालचा साल्चा लागेपछि के याद भएछ भन्दाखेरि कारखानाको पछाडिपट्टिको बत्तीहरू चाहिँ बालेरै छोडिदिएछ क्या, त्यहाँको बत्ती चाहिँ निभाउन बिर्सिनु भएछ उहाँले। अनि अब सबै कारखाना बन्द गरिसक्यो, रुममा जान भनेर लालटिन साल्टिन रेडी गरिसक्यो। त्यसपछि त्यो बत्ती बल्या देखेपछि चाहिँ अब बत्ती निभाउनु त जानु पऱ्यो, रातभर छोड्यो भने फेरि साहुले मार्छन् भनेर तिमी यहाँ बस्दै गर, म त्यहाँ गएर यो बत्ती निभाएर आउँछु भनेर विशालको साथीले चाहिँ भन्नुभएछ होइन। अनि ल ल तिमी निभाएर आऊ न, म जाँदा बिस्तारै हिँड्दै गर्छु भनेर विशालले भनेछ। होइन, कहाँ हिँड्ने कुरा गरे, एक्लै यसरी हिँड्नु हुँदैन क्या, लालटिन नलिकन जाने होइन, लालटिन बालेर जानुपर्छ, बस न भनेर भनेछ क्या। होइन के अचम्म हो, मलाई यो मतलब भएन, तिमी लालटिन तिमीसँग छ, आउनु जाने नियम तिमी गर, म जाँदै गर्छु भन्दा साथीले होइन तिमी धेरै जिद्दी नगर, लालटिन बालेर जानुपर्छ भने चाहिँ मान न खुरुखुरु भनेर विशाललाई अलिकति झर्किएको जस्तो महसुस भएछ क्या। अनि ऊ झर्किएपछि विशाललाई पनि अलिकति रिस उठेछ क्या होइन, न केही खाइदिएछ न केही लगाइदिएछ न केही गल्ती गरिदिएछ, अनि यत्तिकै झर्किनु पर्ने कारण के, उसको हातमा लालटिन छ, ऊ आओस्, म मेरो हातमा मोबाइल छ, म जान्छु भने जस्तो उसलाई महसुस भएछ। त्यसपछि विशालको साथी चाहिँ लालटिन बोकेर बत्ती निभाउन भनेर घुमेर पछाडितिर जानुभयो होइन। अनि ऊ गइसकेपछि विशाललाई रिस उठेर ल तैँले जेसुकै गर्छस् गर, यत्तिकै जान्छु भनेर मोबाइलमा टर्च बालेर विशाल चाहिँ अगाडि बढेछ होइन। अगाडि बढ्दै जाँदाखेरि आज उसलाई के महसुस भइरहेको छ भन्दाखेरि हावाको लहर चाहिँ हिजो अस्तिभन्दा आज अलि वेगमा छ, अलिक हुन्छ नि लहरहरूले छुँदाखेरि आज अलि बढी महसुस भइरहेछ, उसलाई हावा लागेको महसुस भइरहेछ। अनि त्यो अगाडि अगाडि एक दुई मिनट, एक डेढ मिनट जाँदै गर्दाखेरि कस्तो गनाएको जस्तो होइन, एउटा छुट्टै स्मेल के, एउटा कस्तो अनौठो एउटा गन्ध, दुर्गन्ध भनौँ न, उसलाई स्मेल आएछ क्या होइन। सधैँ त यस्तो हुँदैन थियो, आज यो के स्मेल आइरहेछ, हावा पनि अलिकति वेगमा चलिरहेछ, के कस्तो ठाउँ होला यो, किन यहाँ आएको होला यो जहाँबाट छापाखानाको लागि भने जस्तो उसलाई महसुस हुँदै गर्दा अचानक उसले एउटा आवाज सुनेछ, तँलाई अब म मारेरै छोड्छु, तँलाई फेरि आइस, तँलाई म मारेरै छोड्छु भन्ने आवाज विशालले सुनेर, त्यो आवाज सुनेर ऊ त खङ्रङ्गै भएछ क्या होइन। ऊ त एकदम आत्तिएर कता को बोल्यो भनेर हेर्दाखेरि उसको त्यो बुढा, जुन बुढा थिए त्यो घरको साहुको घरबेटी होइन, त्यो जो त्यो छापाखानाको साहुको बुवा, उसले चाहिँ छतबाट कराइराख्नु भएको रहेछ क्या होइन।
ए
त फेरि आइस, तँलाई म मारेरै छोड्छु भनेर छतबाट पुरा लौरो हल्लाउँदै त्यो विशालपट्टि हेर्दै होइन, विशाललाई थर्काउँदै हुनुहुँदो रहेछ क्या। त्यसपछि उसलाई त हुन्छ नि डरै भयो क्या एउटा, राति 12 बजी कोही अचानक कराइरहेछ भनेपछि त त्यतिकै मतलब के गर्ने के गर्ने, उसको त खुट्टाको हुन्छ नि पाइलै अगाडि नसरे जस्तो भएछ क्या। अचानक मैले त ल गल्ती पो गरेँ, साथी एक्लै हिँडेँ, टर्च बालेर आइरहेको छु, बरु उसँगै आउनुपर्ने साथीसँगै भने जस्तो उसलाई त्यहाँ महसुस भएछ। अनि केही बेरपछि चाहिँ त्यो घरबेटीको छोराहरू आएर ए बा नकराउनु नकराउनु भनेर बालाई थमथमाउन खोजेछन् होइन। अनि त्यसपछि घरबेटीको छोरोले जब त्यो विशाललाई देख्यो त्यसपछि त्यो यहाँ बोलाएछ क्या। अनि त्यसपछि तिमी किन यहाँ बा यसरी हिँडिरहेको, खै तिम्रो लालटिन खै भनेछ क्या होइन। अनि लालटिन त उहाँ साथी लिएर आउँदै हुनुहुन्छ, अनि साथी त्यहाँ बत्ती निभाउन अलिक ढिला भएर म हिँड्दै गरेको भन्छ, तिमीलाई यहाँ काम गर्न मन छ भने यहाँको नियम अनुसार चाहिँ बस है भाइ होइन, तिमीलाई यो लालटिन नलिकन बाटो नहिँड भने होइन, किन धेरै जान्ने भएको भनेर भनेछ क्या। अनि त्यसपछि ऊ त के बोल्नु के बोल्नु होइन, बोल्ने केही शब्दै भएन। त्यो भइसक्दासम्म साथी पनि त्यहाँ आइपुगिसक्यो लालटिन लिएर। आइसकेपछि उसले साथीलाई भन्छ, रमेश तिमीले किन यसरी छोड्या, तिमी त्यत्रो काम गर्ने मान्छेहरूलाई सम्झाउन सकेनौ भनेर साथीलाई उहाँ छोराले घरबेटीले गाली गर्नुभएछ क्या। मैले त पर्खी भनेको थिएँ, ऊ आफै आएछ र अब त्यस्तो हुँदैन अबदेखि भनेर उसले तानेर लिएर गएछ। रमेशले, जुन विशालको साथीले विशाललाई तानेर रुममा लिएर गएछ। अनि रुममा लिएर गएर चाहिँ रमेशले चाहिँ गाली गर्न थालेछ क्या होइन। मैले त्यतिसँग भनेको नजाऊ, लालटिन नबालिकन नजाने हो, यहाँबाट हामी सँगै जानुपर्छ, नियममा बस्नुपर्छ भन्दा किन मानेनौ, किन टर्च बालेर आयो भन्दाखेरि होइन मलाई त त्यस्तो गल्ती गरे जस्तो त केही लाग्दैन होइन, मोबाइल बालेर आउनु त कुन ठुलो गल्ती हो र, यो सधैँ हिँडिरहेको बाटो, त्यही पनि आज एक दिन भए पो दुई दिन भए पो, म त यहाँ काम गरेको एक डेढ हप्ता भइसक्यो, यो यहाँ यसरी मोबाइल बालेर आउनु नहुने के छ र भन्दाखेरि के छ मतलब भएन होइन, यहाँको नियम त्यही हो, मोबाइल टर्च बालेर आउनुपर्छ भनेको छ, टर्चै बाल्नु पर्छ, त्यो अरू कुरा छोडिदेऊ तिमी बिर्सिदेऊ भन्दाखेरि अनि विशाललाई चाहिँ अनौठो लागेर चाहिँ सोधेछ, त्यो बुढा चाहिँ मलाई देखेर चाहिँ किन कराउँछ होइन, खालि मलाई देखि फेरि आइस तँलाई मार्छु म, फेरि आइस किन आइस तँलाई मारेरै छोड्छु भन्छ बुढो, के हो भन्दाखेरि खै बुढो के भयो थाहा छैन, यो त हामीले देखेदेखि नै यस्तो छ, म काममा आएदेखि नै यसै गरी बौलाएर कराइरहेको हुन्छ, मानसिक अवस्था ठिक छैन भन्छन्, त्यही भएर बुढोलाई अब के गर्नु, साउको बाउ केही गर्नु पनि सकिँदैन, यस्तै हो बुढो, तर तिमी विचार गर यहाँ काम गर्ने हो भने चाहिँ यसरी नियममा बस भनेपछि ल ठिक छ भनेपछि। तर विशाललाई चाहिँ त्यो एक्सप्लेनेसनले चित्त बुझिरहेको रहेन रहेछ क्या, हुन्छ नि, उसले त्यो अब राति सुत्दाखेरि पनि त्यो सोचिरहँदो रहेछ, बुढो किन कराइरहेको छ, बुढो किन कराइरहेको छ र मलाई नै देखेर चाहिँ किन कराउँछ होइन, अरू बेला त करा सुन्दिनँ, म जब म एक्लै कतै हिँडिरहेको हुन्छु अनि मात्र बुढो कराउँछ भन्ने जस्तो चाहिँ उसलाई महसुस भएछ।
अनि त्यसपछि फेरि दिनहरू बित्दै गए, आफ्नो उसमा एक डेढ हप्ता बिते, महिना दिन बिते। एक दिन चाहिँ विशाल चाहिँ बिरामी भएछ होइन। अनि ऊ बिरामी भएर चाहिँ काम गर्न जान नसक्ने भएछ, अलिकति हुन्छ नि आफूलाई अलिकति अनवेल महसुस गरेर भएर बिरामी भएर त्यो दिन चाहिँ साथी एक्लै नै गएको रहेछ छापाखाना। अनि उसले काम गरेर चाहिँ, तर सधैँ काम गरिरहेको बानी, सधैँ 12 बजे 1 बजे निदाइरहेको बानी, उसलाई निन्द्रा भन्ने चाहिँ लागिरहेको रहन्छ। त्यसमाथि बिरामी भइरहेको अवस्थामा निन्द्रा आएन पनि होला। अनि जब ऊ 12 12:30 बजेतिर यसो अब निन्द्रा लागेन के छ भनेर बाहिर यसो टहल्नु पऱ्यो भनेर जब ऊ त्यहाँबाट बाहिर निस्क्यो नि, निस्किँदैमा एकछिन हावा चलिरहेछ, बसिरहेछ, उसले पर चाहिँ साथी आइरहेको देखेछ, लालटिन बाल्दै एउटा साथी आइरहेको छ। तर सुरुमा त उसलाई खासै याद भएन त, लालटिनमा उसले साथी मात्र देखिरहेछ होइन। तर राति 12-1 बजे अँध्यारोमा जब उसले साथीलाई हेरिराख्यो र निहालेर हेर्दै गयो नि, जब साथी उसको नजिक नजिक आउन थाल्यो र उसले जुन दृश्य साथीकोमा देखिरहेछ, साथीको पछाडि जे दृश्य देखिरहेछ त्यो देखेर उसको हात खुट्टा त्यहीँ फ्रिज भएछ, केही चल्नै नसक्ने, मुख खोल्नै नसक्ने, केही आवाज नआउने, बोल्नै नसक्ने होइन, त्यो अवस्थामा पुगेछ क्या। मुटु ढकढकाएर उहाँ बाहिरसम्म सुनिने जस्तो भइसक्यो मुटु ढुकढुक गरेर। उसले के देखेछ भने साथीको पछाडि एउटा कालो होइन, अजङ्गको कालो एउटा कुनै आकृति साथीको पिछा गरिरहेको छ क्या होइन। ऊ साथीको पिछा पिछा आइरहेछ, साथी आफ्नै स्वरमा आइरहेछ, साथीलाई केही मतलबै छैन। तर उसले चाहिँ साथीको पछाडि एउटा अजङ्गको हुन्छ नि कालो आकृति देखेछ, जसको चाहिँ ऊ जति जति नजिक आउँछ त्यो कालो आकृतिको उसले डिटेल्सहरू देखिँदै जाँदो रहेछ क्या। अहिले नजिक नजिक आएपछि उसले उसको आँखाहरू देखिरहेछ होइन, ठुला ठुला आँखा बनाएर उसलाई हेरिरहेको जस्तो होइन, जिङरिङ्ग परेको कपाल होइन। अनि साथी जब नजिक नजिक आउँदैछ, साथीको पछाडि त्यो इन्टिटी पनि साथीसँग नजिक नजिक आउँदैछ नि, नजिक आएपछि उसले के देखिरहेछ भन्दा त्यो इन्टिटीले त्यो कालो भयानक रूपले चाहिँ साथीलाई होइन क्या, विशाललाई हेरिरहेको छ क्या।
ए
ऊ परदेखि नै विशाललाई नै हेरेर त्यो इन्टिटी विशालको नजिक नजिक आइरहेको छ र जब नजिक आइपुग्यो ऊ विशाललाई देखेर त्यो इन्टिटीले मुसुक्क हाँसेछ क्या।
ए
तर त्यो उसको हाँसो विशालको चाहिँ हुन्छ नि पासो सरै भयो क्या। त्यो हाँसोबाट ऊ झन् शरीरको कुनै पनि अङ्ग हुन्छ नि उसले केही फङ्सन भइरहेको छैन जस्तो, म यो अर्कै दुनियाँमा पुगेँ जस्तो उसलाई एउटा एकदमै हुन्छ नि भयानक महसुस भएछ क्या त्यो इन्टिटी नजिक आएर हाँसिदिँदाखेरि। उसले त्यो हेरिरहेछ। अब साथीलाई पनि ऊ आइरहेछ, साथीको मतलब छैन, साथीसँग बोल्नै सकिरहेको छैन, साथी आफ्नो हिसाबले आइरहेछ। साथीले विशाललाई देख्यो, ए मलाई किन कुरिरह, निन्द्रा लागेन जाम भनेर साथी भित्र गयो। तर विशालले त्यो इन्टिटीलाई हेरेर हेरेको हेरै छ, उसले आफ्नो परेला पनि झिम्काउन सकेको छैन, ऊ त्यहीँ फ्रिज भइसक्यो। त्यहाँ एउटा मूर्ति छ र विशाल उभिरहेको छ होइन। अब उसले केही बोल्नै पनि सकिरहेको छैन, उसले बचाऊ साथी यस्तो उस्तो केही भन्न पनि सकिरहेको छैन। ऊ कोसिस गरिरहेछ बोल्नलाई, आवाज घाँटीमा अड्किरहेछ, हात खुट्टा चलाउन त्यहाँबाट भाग्न खोजिरहेछ, तर कुनै पनि उसको शरीरको अङ्ग केही पनि चलेकै छैन। त्यो कालो इन्टिटी भने झन् झन् नजिक, झन् झन् नजिक, विशालको झन् झन् नजिक आइरहेछ। र जब यति फेस टु फेस हुने गरी त्यो इन्टिटी नजिक आयो, उसलाई एउटा फेरि आवाज आयो, तँलाई म मारेरै छोड्छु, त फेरि आइस, तँलाई म मारेरै छोड्छु भन्ने आवाज आएपछि विशाल झसङ्ग भएछ। र त्यो आवाज त्यही बुढाको, त्यही घरबेटी साहुको, जो माथि छतबाट पख त त्यहाँ आइस, तँलाई म मारेरै छोड्छु पख भनेर उसले फेरि विशाललाई देखाउँदै बुढो मान्छे भन्दै रहेछ। त्यो भनिसक्दा त्यो आकृति, त्यो कालो भयानक आकृति विशालको आँखाबाट हरायो र उसले त्यो उसलाई देख्यो, बाउ कराइरहेको देख्यो, ऊ भइरहेको देख्यो, अचम्म लागेर। त्यतिकैमा साथी पनि बाहिर आयो, त किन बाहिर बसेर, जहिले त्यो बुढोले तँलाई कराइरहेको छ, हिँड भित्र भन्न साथीले भित्र लिएर गयो। तर बुढो बाहिर भने कराई कराई छ एकछिनसम्म, तँलाई म मारेरै छोड्छु, त फेरि आइस, तँलाई म मारेरै छोड्छु भनेर कराइरहेको छ। केही बेरपछि बुढाको छोराछोरीहरू आउनुभयो र बुढालाई लिएर जानुभयो होइन। तर जब विशाल कोठाभित्र आइसक्दाखेरि विशालको साथीले के के भनिरहेछ उसलाई केही महसुसै भइरहेको छैन। ऊ के गर्ने, के देखेँ, के भोगेँ मैले भनेर उसले फिल्टर गर्नै सकिरहेको छैन, उसले केही जवाफ दिनै सकिरहेको छैन, उसले आफ्नो सिचुएसनलाई, आफ्नो अवस्थालाई एक्सप्लेनै गर्न सकिरहेको छैन क्या, उसलाई त्यस्तो महसुस भइरहेको छ। अनि केही बेरपछि चाहिँ जब उसले अलिकति होस गेन गर्दै गयो, बिस्तारै उसले आफ्नो होस आउँदै गयो, उसलाई त्यो भयानक त्यो ऊबाट हुन्छ नि होस आउँदै गएपछि बल्ल चाहिँ अनि उसले साथीको कुरा सुन्दैछ, साथीको कुराहरू उसको कानमा गुन्जिन थालेछ। तर साथीको कुरा सुन्नुभन्दा पनि पहिला चाहिँ उसले प्रश्न गरेछ क्या होइन, जब त छापाखानाबाट हामी बस्ने क्याबिनसम्म आउँदै थिइस् तँलाई केही अनौठो महसुस भएन होइन, केही अलिकति नकारात्मक महसुस भएन, कोही तेरो पछि गरिरह जस्तो, कोही तेरो पछि पछि आइरह जस्तो लागेन भन्दा अह मलाई त केही पनि महसुसै भएको छैन भन्छ साथीले होइन।
तर ऊ चाहिँ हुन एकदम सकमा छ। अब उसले जे कुरा देख्यो त्यो साथीलाई भनौँ कि नभनौँ, र उसले भन्यो भने उसलाई डर के छ भने साथीले पत्याउला कि नपत्याउला भन्ने कुरामा चाहिँ ऊ एकदमै हुन्छ नि छटपट भएर उसले त्यो कुरा चाहिँ त्यहाँ भनेन छ साथीलाई त्यो दिन। तर मनमा भने उसको त्यही मात्रै कुरा खेलिरहेको छ। ऊ सुत्न खोज्दाखेरि पनि, निदाउन खोज्दाखेरि पनि, ऊ आँखा खोल्दा आँखा बन्द गर्दा, उसले जे गर्दाखेरि पनि त्यो कालो भयानक एउटा आकृतिलाई देखिरहेछ जसले चाहिँ विशाललाई नै हेरेर हाँसिरहेको थियो क्या। त्यो उसको तस्बिर, त्यो तस्बिर उसको आँखाबाट ओझेलै भएन, त्यो उसलाई सधैँ त्यहीँ अगाडि भइरहेको छ जस्तो देख्छ क्या। त्यसपछि ऊ रातभरिमा त उसलाई झन् ज्वरो आएर, विशाल ज्वरो आएर बिहान उठ्दा पसिना पसिना भइसकेको रहेछ क्या होइन। अनि साथीले जब कलेज जानु पर्दैन भनेर विशाललाई उठाउन खोज्यो, विशालको त्यो अवस्था देखेर उसलाई हस्पिटल पुऱ्यायो साथीले।
ए
साथीले हस्पिटल पुऱ्यायो, हस्पिटलमा चेकअप भयो, ज्वरो सोरो आएको भनेर औषध सौषधि खुवाइयो, ऊ फिर्ता आयो। बिस्तारै हुन्छ नि अब दिनभरिमा बिस्तारै बिस्तारै रिकभर गर्दै गयो। तर औषधिले विशालको ज्वरो रिकभर गर्यो, उसलाई हेर्दा नर्मल देखिन थाल्यो, तर विशाल भने टोलाउन थाल्यो क्या। ऊ टोलाउन थाल्यो र एक्लै बरबराउन थाल्यो होइन। त्यो के गरिरहेछ विशालले भन्ने कुरा केही थाहा नै भएन। साथीहरू पनि यो के मतलब गरेन सुरुमा त बिरामी होला भनेर। तर जब जति जति दिनहरू बित्दै गयो नि, विशाललाई बेला बेलामा टोलाइराख्ने, कोहीसँग हुन्छ नि कराइराख्ने, आफू केही बोलिराख्ने जस्तो अवस्थामा साथीहरूले भेट्न थाले। सधैँ भन्ने हुँदैन थियो, तर कहिलेकाहीँ अब साथीहरू कोही नपाएर एकदम बोल्या होला। मान्छेहरूको कतिको बानी पनि हुन्छ एक्लै बोल्ने होइन, एक्लै कराउने, फुलहरूसँग पातहरूसँग कराउँछु म भन्छन् नि कतिले होइन, एक्लै एक्लै बोल्छु, त्यस्तो बानी पनि हुन्छ नि त। साथीहरूलाई लाग्यो सायद यसको पनि यस्तै बानी होला, बिस्तारै हामीले यसलाई चिन्ने बाँकी छ भने जस्तो। तर त्यो विशाल भने एउटा अर्कै जोनमा, एउटा अर्कै अवस्थामा पुगिसकेको रहेछ। अनि एक दिन चाहिँ विशाल कोठाको भित्रपट्टि, कोठाको एउटा कुनामा भित्तापट्टि फर्केर भुइँमा बसेर ऊ केही बरबराइरहेको रहेछ क्या होइन। ऊ केही बरबराइरहेको रहेछ, के गरिरहेको छ थाहा छैन। जब साथी आयो साँझमा, अब जाऊँ छापाखानामा जानुपर्छ भनेर 9-10 बजीतिर साथी जब बोलाउन भनेर आयो, विशाल भित्तातिर फर्किरहेछ र त्यहाँ फर्केर केही बोलिरहेछ, केही बरबराइरहेछ क्या। एक दुईचोटि बोलायो साथीले विशाललाई, तर विशालले सुनेन। ऊ आफ्नो सुनमा, आफ्नो सुरमा, आफ्नो धुनमा भित्तातिर फर्केर बरबराइरहेको छ। अनि केही जति कराउँदा पनि नसुनेपछि विशालको काँधमै हात राखेर चाहिँ विशाल भनेर बोलायो, झसङ्ग भएछ विशाल। ऊ गरिरहेको बरबराइरहेको झ्याप्प रोक्यो। अनि फर्केर जब उसलाई हेऱ्यो विशालले साथीलाई, विशालको एक्सप्रेसन एकदमै चेन्ज भयो, उसको आँखा ठुल्ठुलो भए, उसको हुन्छ नि मुखमा रिस बढ्न थाल्यो र विशालले एकैचोटि साथीलाई हमला गर्यो र के भन्दै हमला गर्यो भने तँलाई म मारेरै छोड्छु, तँ फेरि आइस, तँलाई मारेरै छोड्छु भनेर विशालले साथीलाई हमला गर्न थाल्यो क्या।
ए
त्यो देखेर त एकछिन साथीहरू आफूमा हमला भएको जसरी चाहिँ छुट्याउँ भन्नुहुन्छ, अरू अरू पनि कराएको आवाज सुनेर त्यहीँ आइपुगे र सबजनाले के देखिरहेछन् भने विशाल त्यो बरबराउँदैछ कि त आइस, तँलाई म फेरि मार्छु भनेर विशाल बरबराइरहेको सुनेर विशाललाई छुट्याउँदैछन्। त्यो छुट्याउँदै गर्दा साथीहरूको त्यहाँ गार्डहरूको सबैको एक्सप्रेसन हुन्छ नि अनुहारमा 12 बजेको झैँ भएको छ क्या। त्योभन्दा पहिला त एकजना मात्रै त्यही बुढा थियो जुन त्यही बरबराउँथ्यो कि त फेरि आइस, तँलाई मारेरै छोड्छु, त किन आइस भनेर बुढो बरबराउँथ्यो भने अब विशाललाई पनि त्यही रोग लागिसक्यो। विशाल फेरि बरबराउन थालिसक्यो। विशालले पनि त्यही भनिरहेछ कि कराइस ऊ गरिस् भन्छ हुन्छ नि, त फेरि आइस तँलाई मारेरै छोड्छु भनिरहेछ क्या। तर विशाललाई भने यो चाहिँ फेरि एक भयो भनेपछि केही समयपछि ऊ विशाल फेरि नर्मलै हुने क्या। यो झगडा भयो, फेरि केही समयपछि विशाल अलि नर्मल हुने, कुरा गर्न लायकको हुने। अनि त्यतिखेर साथीले सोधेछ तँलाई के भएको अघि, तँ त यस्तो यस्तो गर्दै थिइस्, यस्तो आउँदै थिइस् भनेपछि साथीले भनेछ मैले तेरो पछाडि एउटा भयङ्कर अजङ्गको कालो आकृति देखेँ, एउटा दुईटा आँखा अनि त्यो त्यसको हाँसिरहेको अनुहार होइन, त्यसले चाहिँ मलाई नै हेरिरहेको थियो क्या। र त्यो आकृति, त्यो अनुहार, त्यो अजङ्गको कालो आकृति चाहिँ फेरि फेरि मेरो अगाडि देखेको देख्यै गर्छ, देखेको देख्यै गर्छ। म त्यो देखेर चाहिँ फ्रस्ट्रेटै भइसकेँ हुन्छ नि। मलाई यस्तो लागिरहेछ कि अब त्यसलाई म मारेपछि मात्रै त्यसले मेरो पिछा छोड्ला, नत्र आइराख्छ, मलाई हेरिराख्छ र त्यसले मलाई घुरेर हेरिराख्दा म हुन्छ नि मेरो शरीरमा मलाई अनेक तरङ्ग हुन्छ कि म बौलाउँछु जस्तो हुन्छ, मेरो दिमागमा अनेक कुरा खेल्छ क्या। त्यही भएर म चाहिँ त्यो आकृतिलाई मारौँ भनेर त्यसको पछाडि लागेको हो होइन, म त्यसलाई एट्याक गरे हो मैले। तर देखिँदा के देख्यो भन्दाखेरि साथीलाई गरे जस्तो, जतिचोटि उसले देख्छ कोही व्यक्तिको पछाडि क्या, विशालले त्यो आकृतिलाई कोसँग कतिखेर देख्छ भन्दा त्यो कोही साथीको पछाडि, कहिले गार्डको पछाडि होइन। तर जब होसमा आउँछ विशाल अनि उसलाई सबै कुरा थाहा हुन्छ मलाई के भयो कस्तो भयो भनेर, तर कुनै कुन समयमा ऊ त्यो बौलाउँछ थाहा नै छैन। उसलाई चाहिँ मानसिक रूपमा चाहिँ त्यो टर्चर, त्यति टर्चर परिसकेको हुन्छ क्या। अनि जब विशाल होसमा आउँछ त्यसपछि चाहिँ साथीले के भन्छ भन्दाखेरि सुरु सुरुमा अब बुढोको अवस्था पनि यस्तो थिएन, बुढो नर्मल नर्मलै देखिन्थ्यो है, बिस्तारै बिस्तारै यसै गरी बुढो चाहिँ बौलाउँदै गएको हो र अहिलेको अवस्थामा उसलाई केही होसै छैन। ऊ जतिखेर पनि त फेरि आइस् तँलाई मार्छु भन्छ, एक्लै बस्छ, कतै भित्तातिर हेरेर बस्छ या कुरा गरेर बस्छ, आफैसँग बोलेर बस्छ, बरबराएर बस्छ र कोही मान्छे देख्यो कि तँलाई मारिहाल्छु फेरि आइस् भनेर लखाट्छ। बुढोको अवस्था त्यो पुगिसक्यो। अब अहिले त तँलाई विशाललाई पनि अहिले त होसमा छ, तर यही अवस्था भइराख्ने हो भने बिस्तारै बिस्तारै केही समयमा, केही महिनामा होला, 2-4 महिनामा होला, अब विशाल पनि त्यही अवस्थामा पुग्न बेर छैन जुन अवस्थामा अहिले त्यो छापाखानाको साहुको बुवा हुनुहुन्छ। त्यही भएर साथीले भनेछ तान्त्रिककोमा गइहालौँ है, तान्त्रिककोमा जाउँ, के भएको छ हेरौँ भन्दाखेरि दुईजना साथीहरू तान्त्रिककोमा जानुभएछ। अनि तान्त्रिककोमा गएर उहाँहरूले अब त्यो जोखाना हेराउनलाई अलिकति दक्षिणा राख्नुभयो, दक्षिणा राखेर जोखाना हेराउनु भयो। अनि त्यतिखेर साथीले भन्नुभयो केही न केही लगन चाहिँ छ, केही न केही एउटा शक्तिले चाहिँ पिछा चाहिँ गरिरहेको छ होइन, तर अब यत्तिकै आउनुभएछ खासै थाहा भएन भनेर जान्नेले तपाईँहरू आज जानुहोस् होइन, साँझ सुत्ने बेलामा तपाईँको कोठामा चामलको एउटा पोको चाहिँ सिरानी छेउमा राखेर सुत्नुहोस् है, भोलि त्यो चामल लिएर आउनुहोस् अनि त्यो चामल म यहाँ हेर्छु, त्यसपछि राम्रोसँग हेर्न सकिएला होइन भने जस्तो चाहिँ ऊ भएछ क्या। अनि जब ल ठिक छ हुन्छ भनेर भोलि उनीहरू गए। अनि त्यसपछि गइसकेपछि चाहिँ उसले त्यो हुन्छ नि विशालले चाहिँ त्यो इन्टिटीलाई चाहिँ अब कसको पछाडि देखिने हो, कहाँ देखिने हो भन्ने उसलाई त मनमै खेलिरहेको हुन्छ नि त होइन, त्यो कस्तो शक्ति हो, त्यो कालो भयङ्करको एउटा स्वरूप मैले कहाँ देख्छु भन्ने भइरहेको हुन्छ। तर त्यो झाँक्रीकोमा गएर आएपछि उसले त्यो देखिरहेको छैन। तर अब उसको सोचै के भइसक्यो भन्दाखेरि त्यो मैले देख्छु, काहीँ न काहीँ त देख्छु, त्यसपछि म बौलाउँछु, मैले कन्ट्रोल गर्नुपर्छ है, त्यसले भने त्यस्तो मानसिक असर परिसकेको छ। त्यसपछि जब उनीहरू घर आए अनि साँझ त अब काम पनि गर्नु पऱ्यो छापाखानामा गएर, त्यसपछि उनीहरू चाहिँ काम गर्न गए। साँझ 10 बजे पछाडि लालटिन बोकेरै गइरहेको छन् होइन, त्यहाँ कामसाम भयो, लालटिन बोकेरै फर्किरहेको छन्। तर विशालको चाहिँ मानसिक अवस्था कस्तो पुगिसक्यो भने उसले जुन त्यो कुरालाई जहाँ पनि देख्न सक्छ र कतिखेर देख्छु मैले, कतिखेर यसले मलाई हुन्छ नि त्यो अत्याउला, कतिखेर म तर्सिउँला भन्ने मेन्टल्ली ऊ भइसक्यो क्या। त्यही भएर ऊ चाहिँ आफ्नो सुरमा एकटोर टोक्राएर अगाडि अगाडि हिँडिराख्दो रहेछ, हिँडिराख्दो रहेछ। त्यही क्रममा चाहिँ अब साथी सधैँ सँगसँगै नभएर ऊ आफ्नो सुरमा हिँडिरहेछ, साथी अलिकति पछाडि परेछ होइन, उसको जुन लालटिन बोकेर हिँडिरहेको साथी। अनि त्यसपछि चाहिँ अब अलिकति गएपछि साथीले पखन बिस्तारै हिँड, किन हतार गरेर कुदिरहेको भन्दाखेरि विशाल झसङ्ग भएछ। अनि के भयो भनेर सट्ट फर्केर हेर्दा साथीको पछाडि फेरि त्यही आकृति छ। त्यो आकृति देख्ने बित्तिकै त उसको दिमागै आउट भइसक्यो। विशाल त एकैचोटि झम्टिन गएछ कि तँलाई अब म मारेरै छोड्छु भनेर, फेरि आइस मारेरै छोड्छु भनेर साथीपट्टि दौडिँदै जाँदाखेरि साथीसँग ठक्कर लागेर साथी पनि लडेछ, त्यहाँबाट लालटिन पनि फुटेछ। अनि विशालले त्यो आकृतिलाई गर्दै गर्दा साथीसँग ठक्केर जब विशाल लड्यो त्यसपछि त्यो आकृति पनि त्यहाँ छैन। विशाल त तँलाई म मार्छु मार्छु भन्दै एक्लै दायाँ बायाँ हेर्दै छटपटिन थालेछ। अनि जसोतसो साथीले उठेर हुन्छ नि विशाललाई थमथमाएछ क्या, के भयो त किन बौलाएको भनेर थमथमाएर फर्किँदाखेरि लालटिन पनि निभिसक्यो, गइ पनि सक्यो, ल जाउँ हिँड फर्क्यौँ भनेर साथीलाई हतार हतार चाहिँ घर ल्याएछ। अनि घर ल्याइसक्दा पनि अब तेरो चाहिँ रोग चाहिँ झन्झन बढ्दैछ, तेरो यो अवस्था चाहिँ झन्झन हुन्छ नि भयङ्कर हुँदै जाँदैछ, भोलि त के हो यार टुङ्गै लगाउनुपर्छ धामीकोमा गएर भनेर उनीहरूले थोरै चामललाई एउटा कपडामा बेरेर विशालको सिरानीको छेउमा राखेर चाहिँ त्यो दिन सुतेछन्। अब सुतिसकेपछि पनि विशाललाई त निन्द्रा लाग्ने कुरा भएन हुन्छ नि, विशाललाई चाहिँ निन्द्रा लागेको छैन। अब साथी यहाँ छ, विशाल उता छ, मतलब नजिकै एउटै रुममा दुईतिर बेड राखेर सुतिरहेछन्। अनि विशाललाई चाहिँ सुतिराख्दाखेरि पनि को बोलिरहेको, को कराइरहेको, के आवाज आइरहेको भने जस्तो गुन्जिरहँदो रहेछ क्या। कसैले बोलाएको जस्तो लागेर साथी तैँले यो आवाज सुनिस् भन्दाखेरि साथीले केही पनि आवाजै सुनेको छैन। तर विशालको चाहिँ दिमागभित्र त्यो आवाज आइरहेछ हुन्छ नि होइन, कोही हाँसेको जस्तो है, केही चलाएको जस्तो, केहीहरू कुरा सरेको जस्तो आवाज आइरहेछ, उसले सबै सुनिरहेछ।
विशालले भन्दा चाहिँ माथि तल्लामा केही सारे जस्तो छ, कोही बोले जस्तो छ भन्दाखेरि साथी छेउमा बसेर के कुरा गर्छ, खै मैले त केही पनि सुने छैन, तैँले चाहिँ कसरी सुनेस्, तेरो टाउको तेरै आँखा तेरै टाउकोमा मात्रै यो कुरा खेल्दो रहेछ, तेरै कानमा मात्रै गुन्जिँदो रहेछ, मैले त केही पनि सुनेको छैन त भनिरहेको छ साथीले होइन। जसो तसो विशाल छटपट्याइरह्यो रातभरिसम्म, कुन बेला निदायो पनि पत्तो भएन। भोलि बिहान जब विशाल उठ्यो, साथी तयार छ, लु जाम धामीकोमा भनेर उनीहरूले त्यो चामल लिएर जान तयार भए। चामल लिएर जाँदै गर्दाखेरि चाहिँ तान्त्रिकको आश्रम नजिक नजिक पुग्दैछ नि, ऊ चाहिँ एकदम आत्तिन थालिसक्यो अरे क्या हुन्छ नि। उसलाई त्यो दिमागमा कुराहरू झन् बढी खेलिरहेछ, केही कराइरहेछ जस्तो, हाँसिरहेछ जस्तो है, मुटुको धड्कनहरू बढिरहेछ, डङ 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 बढिरहेछ, उसको कन्चेटीबाट पसिनाहरू छुट्न थालिसके, एकदम गर्मी भइरहेछ, हपहप हुन्छ नि, जिउ नै शिथिल हुन लागिसक्यो क्या। अनि आश्रम नजिक पुग्दा त विशाल त अब भित्रै जानै नमान्ने जस्तो अवस्थामा पुरै पुगिसकेको रहेछ। तर साथीले लिएर गयो जस्तो तसो समातेर भित्र लिएर गयो उनीहरूले है। त्यसपछि त्यो विशालले जुन चामल लिएर गएको थियो त्यो चामल त्यहाँ राख्दाखेरि विशाल जब आसनमा बसिरहेछ, ऊ त हुन्छ नि एकदमै बौलाएकै जस्तो पुरा छटपटाइरहेछ, दायाँ बायाँ गरिरहेछ, के भइरहेछ पुरा वरिपरि हेरिरहेछ उसले त्यो माहौलहरू, त्यहाँ अनेक हुन्छ नि भगवान्हरूको मूर्तिहरू टाँसेको छ, उसलाई त्यहाँ केही गर्न पनि सकेको छैन, त्यहाँ बस्न पनि सकेको छैन, ऊ त्यहाँबाट भागेर जान पनि मिलेको छैन क्या। त्यस्तो अवस्थामा पुगिसकेपछि उसले त्यहाँ जब त्यो चामल ल्याएर हेऱ्यो, त्यसपछि यसो हेर्दाखेरि उसले तान्त्रिकले के हुन्छ अरे भन्दाखेरि केही न केही चाहिँ छ भनेर चाहिँ देख्छ होइन, तर के लाग्यो हो यो, यसलाई कसरी निवारण गर्ने कुरै थाहा छैन। कसरी निवारण गर्नलाई त के लाग्यो भनेर थाहा पाउनु पर्यो, के भएको भनेर थाहा पाउनु पर्यो, तर तान्त्रिकले त्यो केही पनि थाहा पाएकै छैन क्या होइन, त्यो के हो के हो। अनि अब के गर्ने त यसलाई, साथीको त अवस्था यस्तो नाजुक भइसक्यो होइन, साथी बस्नै सकिरहेको छैन, छटपटाइरहेको छ। अनि त्यसपछि चाहिँ तान्त्रिकले त्यो हेरेर भन्यो कि उसले के भनेर पत्ता लगाउनै सकेन, तर उसले के चाहिँ गर्यो भने एउटा म बुटी चाहिँ तिमीलाई दिन्छु बाँधेर होइन, बुटी मन्त्रेर दिन्छु, मन्तरेर तिमी यो बुटी लाएर जाऊ है, केही समयपछि आज फुकिसकेपछि तिमीलाई यो अलिकति कम हुन्छ कि कम हुन्छ हुँदैन के हुन्छ, नत्र 2-3 दिनपछि ठिक भएपछि अलिकति कम भयो भने या त बढी हुन्छ या त रोकिन्छ रोकिँदैन, त्यसपछि आऊ भनेर चाहिँ तान्त्रिकले एउटा बुटी चाहिँ मन्तरेर दिएर पठाएछ। तर तान्त्रिकले पनि एउटा ठोस यो के हो भनेरै पत्ता लगाउन सकेका छैन होइन। अनि मन्त्रले उसको बुटीले के काम गर्ला र भनेर त्यो सोच्दै उनीहरू छापाखानातिर फर्केछन्। तर फर्किँदै गर्दा त्यहाँ हुलदङ्गा भिड हुन थालिसक्यो। के भएछ भन्दाखेरि त्यहाँ चाहिँ त्यो बुढा मान्छे जो हुन्छ उहाँ चाहिँ बित्नु भएछ क्या, उहाँ बितिसक्नु भएछ।
ए
अनि उहाँ मान्छेहरू त्यहाँका जम्मा सम्मा भए, उसको छोराहरू पनि आए, अनि उसको दाह संस्कार गरियो। अनि दाह संस्कार गरिसकेपछि केही दिनमा चाहिँ त्यो छापाखानाको साउलाई चाहिँ के पनि थाहा भएछ भन्दाखेरि विशाल पनि बाउले जुन व्यवहार गरिरहेछन् जस्तो उसको हावभाव थियो त्यो चाहिँ गरिरहेछ होइन, र विशालको अवस्था पनि बाउकै जस्तो होला कि भन्ने चाहिँ एउटा चिन्ता चाहिँ त्यो छापाखानाको साउलाई लागेछ क्या।
ए
अनि छापाखानाको त्यो साउ चाहिँ विशालसँग आएर भनेछ, तिमीलाई थाहा नै भयो होला हाम्रो बुवा चाहिँ छतबाट खसेर बित्नुभयो होइन, तर छतबाट यसै खस्नु भएको होइन क्या, राति त्यतिखेर पनि त आइस तँलाई म मार्छु भनेर लौरो लिएर कुद्नु भएको, उहाँ चाहिँ चिप्लेर छतबाट लड्नु भएको हो अनि बित्नुभयो। मैले सोचिरहेको छु, सुनिरहेको छु कि तिमी पनि यस्तै यस्तै तिमीलाई भइरहेछ अरे, यसै कराइरहेछ अरे। बाले भन्नुहुन्थ्यो, बाले कुनै एउटा इन्टिटीलाई, एउटा अदृश्य शक्तिलाई देख्नुहुन्छ, हाम्रो लागि अदृश्य, उहाँ बाले मात्रै देख्नुहुन्थ्यो त्यो कुरा होइन। तर मैले बाको कुरालाई इग्नोर गरेँ, किन भन्दाखेरि मैले एउटा यत्रो बिजनेस चाहिँ यो ठाउँमा ल्याएर सेटल गरिसकेँ, म यहाँबाट विस्थापित हुँदाखेरि चाहिँ मलाई धेरै नै घाटा लाग्छ, म फाइनेन्सियली स्टेबलै हुन सक्दिनँ होइन। बाले चाहिँ के भन्नुहुन्थ्यो पहिला भन्दाखेरि हाम्रो अर्को गाउँको घर सम्पत्ति नबेचौँ, म यहीँ बस्छु भन्नुहुन्थ्यो बाले। तर बाको इच्छा विपरीत नै मैले चाहिँ गाउँको सम्पत्ति बेचेर बाउलाई जसोतसो फकाएर यहाँ आएर हामी सेटल भएको हो। तर मलाई लाग्थ्यो कि बाउले चाहिँ त्यही घर फर्किनलाई होइन या नबसौँ भन्नको लागि चाहिँ कुनै नाटक गरिरहनु भएको छ होला जस्तो लाग्थ्यो सुरु सुरुमा। तर त्यो व्यथा उहाँले त्यो बाउ कराउने चिच्याउने चाहिँ यसरी बढ्दै गयो कि पछि चाहिँ मैले धामीहरूलाई देखाएँ, डक्टरहरूलाई देखाएँ, कसैले केही पत्तै लगाउन सकेन क्या। यो काम यो कुरालाई न डक्टरहरूले यो रोग भनेर पत्ता लगाउन सक्यो होइन, औषधि अनेक दिए यो होला ऊ होला भनेर, तर त्यो रोग निर्मूल भएन। मैले धामीहरूलाई पनि देखाएँ, तर धामीहरूले पनि एउटा केही लागेको छ भने मन्तरै पुछे, तर ठिक भएन कहिले पनि। र हुँदा हुँदा आज चाहिँ बुवाको यो अवस्था भयो होइन। तिमी चाहिँ यो अवस्थाबाट तिमी चाहिँ टाढिनुपर्छ। मेरो बुवालाई यही ठाउँमा आएपछि मात्रै यस्तो भएको हो होइन।
तिमीलाई पहिला हुन्थ्यो कि हुँदैन भन्दा विशाल चाहिँ हुँदैन थियो पहिला, उसलाई पनि यही छापाखानामै आएपछि मात्रै यस्तो भएको हो भनेपछि उसले तिमी अब यहाँबाट अन्तै कतै जाऊ, यहाँबाट अन्तै कतै सर, काम गर, बाहिर गएर काम गर, त्यो जे पनि तिमीले देखिरहेछौ, जे पनि यहाँ भइरहेछ त्यो यहीँ मात्रै हुन्छ, त्यो बाहिर भएको मैले सुनेको छैन, बालाई पनि कहिले त्यस्तो त्यो हुनै भएन। तर जब त्यो चेपिसक्यो, त्यसले जब पूर्ण रूपमा बालाई चाहिँ त्यसको हुन्छ नि ऊ पर्यो, कन्ट्रोल भयो भने जस्तो, त्यसपछि बा चाहिँ अहिले यो हालतमा छ, तिमी यो छोडेर जाऊ, यहाँ नबस, यहाँ बसुन्जेल चाहिँ तिमीलाई यस्तो भइरहेको छ भनेर भनेछ क्या। अनि त्यो कुरा सुनेर विशाल पनि एउटा हुन्छ नि होला सायद यस्तै हो, म पहिला पनि त गाउँमा त यस्तो कहिले भएन है। अनि छापाखानाभन्दा बाहिर पनि उसलाई यो घटनाहरू उसले देख्ने ओर्ने खासै धेरै भएको छैन। अब छापाखानाको यता क्याबिनमा हुन्छ, उसमा हुन्छ, तर त्यो गेटबाट बाहिर भइसकेपछि जहाँ हुँदैन भनेर। तर अब ऊ त्यहाँबाट निस्केर जान थालेछ। अनि 2-3 दिनपछि मन चाहिँ उसको चञ्चल, अब मन चाहिँ होला के होला भनेर कन्ट्रोल नभए भएर ऊ तान्त्रिककोमा गएछ। अनि तान्त्रिककोमा गएर उसले के कुरा गरेछ भन्दाखेरि त्यो चाहिँ हाम्रो साउको बाउलाई पनि यस्तो यस्तो हुने रहेछ सुरुबाट, त्यो अवस्थाबाट उहाँ चाहिँ बौलाएर बित्नु नै भयो उहाँ एउटा एक्सिडेन्टले, मेरो पनि त्यही पो हालत हुन्छ कि होइन, मेरो मन चाहिँ मानिरहेको छैन, मैले बुटी लगाइरहेको छु तर मेरो मन मानिरहेको छैन भने चाहिँ तिमी त्यहाँबाट निस्केपछि त्यस्तो भएको छ कि छैन त त्यो ठाउँबाट भन्दाखेरि त्यहाँबाट निस्केपछि त्यस्तो भएको छैन, तर मेरो दिमागबाट त्यो कुरा चाहिँ हटेको छैन भनेपछि तान्त्रिकले चाहिँ के भन्नुभएछ भन्दाखेरि कुनै कुनै शक्तिहरू चाहिँ यस्तो हुन्छ होइन, जसलाई चाहिँ ठम्याउन सकिँदैन के, त्यो के हो भनेर पत्ता लगाउन सकिँदैन, त्यसलाई कसरी निर्मूल पार्ने भनेर पत्ता लगाउन सकिँदैन। त्यो त्यहाँ हुन्छ, कसैले महसुस गर्ला कसैले नगर्ला। अहिले हामी जहाँ छौँ, अहिले तिमी जहाँ छौ, त्यो एउटा तान्त्रिकको आसनै होस् या जुनसुकै ठाउँ होस्, तिमी हिँड्दा बाटोमा होस्, तिमी तरकारी किन्न जाने पसलमा होस्, हो तिमी घुम्न जाने ठाउँहरूमा होस्, नकारात्मक इनर्जी सबै ठाउँमा एक प्रकारले घुमिरहेकै हुन्छ। तर त्यो कुराले कहिले पनि तिमीलाई असर किन गर्दैन, त्यो कुरा किन तिमीले देख्दैनौ भन्दाखेरि सबै नकारात्मक इनर्जीहरूले चाहिँ सबैलाई असर गर्छ भन्ने हुँदैन। तिम्रो ग्रहले गर्दा या अन्य कुनै विविध कारणले गर्दाखेरि तिमीले त्यसलाई देख्छौ, जसले देख्छ त्यो मान्छेलाई चाहिँ त्यसले असर गर्ने हो हैन। र जुनसुकै पनि नकारात्मकको चाहिँ एउटा ठाउँ एउटा ऊ हुन्छ, सबै कुरा सबै ठाउँमा हुँदैन। यहाँ एउटा नकारात्मक शक्ति छ भने त्यहाँ अर्को नकारात्मक शक्ति छ, तिमीले यसलाई देख्ने र त्यसलाई नदेख्ने पनि हुनसक्छ हैन, दुइटैलाई नदेख्ने पनि हुनसक्छ। यही ठाउँमा हामी सँगै बसेर तिमीले देख्ने र मैले नदेख्ने पनि हुनसक्छ हैन। कति कुरा तिम्रो मानसिकतामा पनि भर पर्छ, तिमीले त्यो देख्यौ, तिमी त्यही कुरा दिमागमा खेलिरहेर आज यो के होला भन्ने अवस्थामा छौ। जब त्यसले त्यहाँबाट छोडिसक्यो भने छोडिसक्यो, त्यो साउजीको बुवाले देख्नुभयो होला, तिमीले देख्नुभयो, तर त्यसपछिका अन्य कामदारहरूले त देखाएको छैन। पछि फेरि कोही व्यक्तिले देख्न सक्छ जसको चाहिँ औरा त्योसँग म्याच हुन्छ, जसको त्यो ग्रहहरू गोचरहरू सबै कुरा म्याच भएर उसले फेरि कसैले देख्ला। तर ती इन्टिटीहरूलाई हटाउन सकिँदैन, किनकि संसारमा कतिहरू हाम्रो चाहिँ के हुन्छ, एउटा जब हाम्रो शरीर पार्थिव शरीर चाहिँ सिद्धिन्छ त्यसपछि कोही नर्क जान्छ कोही स्वर्ग जान्छ भन्छ नि हामी, अनि केही चाहिँ यहीँ भट्किन्छ, किन विविध कारणले गर्दाखेरि यी भत्किन्छ। र त्यो भड्केका सबै कुराहरूलाई सबै कुराको एक्सप्लेनेसन छैन, किन छ कसरी छ, ती कुराहरू छन्, कति कुराहरू कति अदृश्य शक्तिहरू छन्। पौराणिक कालदेखि हामी यत्तिका युगबाट हुन्छ नि परिवर्तन हुँदै आयौँ हैन। देव सत्य त्रेता द्वापर कली चारवटा युग गरिसक्यौँ। त्यो बेलासम्म कति राम्रा ऋषिहरू हुन्थे या कति भूतहरूका कुरा छ, हाम्रो अनेक इन्टिटी छन् जो त यो संसारबाट विलिन भए, तर सबै यो संसारै छोडेर गएको भन्ने छैन। कति पावरहरू कति इन्टिटीहरू यहीँ घुमिरहेका छन्, यहीँ चलिरहेका छन्, त्यसलाई हामीले देख्दैनौँ र नदेखेपछि एक्सप्लेनेसन त्यसको दिन सक्दैनौँ। जसले देखा हुन्छ उसलाई त्यही भएर त्यो के हो कसो हो भन्ने थाहा हुँदैन। अब तिमी त्यो ठाउँ छोडिसक्यौ भइसक्यो भनेदेखि त्यसले तिमीलाई असर गर्दैन, तर तिमी मेन्टल्ली चाहिँ त्यति प्रिपेयर हुनु पऱ्यो क्या, मेन्टल्ली चाहिँ तिमी फिट हुनु पऱ्यो भनेर चाहिँ गुरुले भन्नुभएछ क्या। एउटा अब उसले अब त्यसको के गर्ने पनि थाहा छैन, कुनै झारफुक ऊबाट केही हुनेवाला छैन, उसले त्यो ठाउँमा अब जानु भएन क्या, त्यो ठाउँमा दोहोऱ्याएर जानु भएन, किनकि त्यो ठाउँमा त्यो अदृश्य शक्ति छ, त्यो पोजिटिभ होस् नेगेटिभ होस्, त्यो ठाउँमा चाहिँ उसले गयो भने त्यो फिल गरिहाल्छ, त्यो देखिहाल्छ भनेर बिस्तारै अहिले समय बित्दै जाँदाखेरि चाहिँ अहिले त्यो कुरालाई उसले आफ्नो मानसिकताबाट पनि हटाइसक्यो र ऊ अहिले पहिलेको भन्दा चाहिँ बेटर छ भन्ने चाहिँ यो चाहिँ हाम्रो विशालको स्टोरी आज हामीले हाम्रो दर्शकहरूलाई मैले सुनाएँ।
पक्कै पनि तपाईँले भनेको जस्तो सकारात्मक होस् या नकारात्मक इनर्जी होस् होइन, हाम्रो वरपर नै डुलिरहेका हुन्छन्। कतिपयले देख्न सक्लान्, कतिपयले देख्न नसक्लान्, कतिपयले मानिसलाई हानि गर्लान्, कतिपयले नगर्लान् होइन।
हजुर हजुर
म्याक्सिमम् तपाईँको अब भूत प्रेतलाई एउटै क्याटेगोरीमा राखिन्छ, तर तपाईँको चाहिँ भूत र प्रेत भनेको चाहिँ एउटा चाहिँ नकारात्मक र न्युट्रल एनर्जी हो नि त। तपाईँको एउटा नेगेटिभ र न्युट्रल एनर्जी हो कि, पोजिटिभ भन्दा पनि न्युट्रल एनर्जी हुन्छ तपाईँको।
हजुर हजुर।
जो सबैजना व्यक्तिहरूको डेथ भयो उनीहरू भूत त बनि नै हाल्छन्, तर यो जरुरी छैन कि उनीहरू प्रेत होस् क्या, होइन?
हजुर।
कतिपय चाहिँ तपाईँको चाहिँ दुःख जसले दिँदैनन्, जो चाहिँ तपाईँको चाहिँ अब अदृश्य रूपमै डुलिरहेका हुन्छन् उनीहरू चाहिँ भूत हुने भए।
हजुर।
तर जो चाहिँ स्पेसल्ली नै मानिसहरूलाई चाहिँ दुःख दिन थाल्छन् उनीहरू चाहिँ प्रेत हुने भयो, होइन त?
हजुर। हजुर।
यस्तो हिसाबले बुझ्न सकियो।
हो।
त्यसमध्ये अनेक अनेक हुन्छन्। अब तपाईँको किचगन्डी यो भने त्यो भने यिनीहरूको पनि विभिन्न प्रकारहरू हुन्छन्, होइन?
हजुर। प्रकारहरू छन्। हजुर।
तर सामान्यतया बुझ्दाखेरि चाहिँ यो दुईवटा प्रकृति हो। एउटा मान्छेको मृत्युपछिको चाहिँ आफ्टर लाइफ भनेको चाहिँ यो दुईवटा इनर्जीमा चाहिँ यिनीहरू अगाडि पछाडि हुन्छन्।
परिणत हुन्छ।
अब हाम्रो जुन यो कथाको विशालजी भन्नुभयो, उहाँले चाहिँ तपाईँको चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि उहाँलाई त्यस्तो धेरै यसले तपाईँको हार्म गरेको त होइन, असर गरेको त होइन, तर तपाईँको त एउटा एन्जाइटी त हुन्छ नि तपाईँको, होइन?
हो।
अब जस्तो चिजलाई देखे पनि तपाईँको चाहिँ देख्ने बित्तिकै त्यो चिजले चाहिँ एन्जाइटी हुन्छ नि त।
होइन, यस्तो जस्तै अब त्यही कुरालाई सबैजनाले देख्नु भएको भए त्यो नर्मलाइज हुन्थ्यो होइन, तर त्यो उहाँले मात्रै देखिरहेछ, अरूले देखाएको छैन भने चाहिँ त्यसले चाहिँ एन्जाइटी दियो क्या उसलाई होइन।
हो, अँ, अँ, अँ,
त्यो जतिसुकै भयङ्कर कुरा होस्, 10जनामा 10जनाले देखाएको छ भने त ए सबैले देखाएर छन् है भन्ने हुन्छ नि त।
हो,
त्यो मैले मात्र देखिरहेको छु, त्यो साधारण किन नहोस्, अगाडि फुल मात्रै राखिरहेको छ, राम्रो फुल छ, तर मैले मात्र देखिरहेको छु भने पनि एन्जाइटी हो क्या त्यो, किनकि अरूले त देखिरहेको छैन।
अँ, हो, त्यो त हो, देखिरहेको छैन,
र त्यो इनर्जीहरू चाहिँ सबैले देख्छ भन्ने चाहिँ छैन, फेरि सबैको त्यो अरा फरक हुने भएर त्यो उसले देख्यो र त्यो देख्नाले उसलाई चाहिँ ऊ मेन्टल्ली त्यति स्टेबल थिएन या के थियो, उसको मानसिक चाहिँ उसलाई त्यस्तो असर गर्यो त्यसले।
छैन, हो, हो, सबैजना, हो। जे होस् उहाँलाई चाहिँ मेन्टल्ली चाहिँ धेरै असर गर्यो र त्यसको कुनै तुक पनि छैन भन्नुभयो होइन?
छैन छैन।
त्यसको कुनै तपाईँको अब त्यसलाई चाहिँ इग्नोर गर्नु र त्योबाट टाढा जानु नै एउटा चाहिँ सबैभन्दा ठुलो ऊ हो।
त्यसको उपाय हो।
त्योभन्दा अरू ठुलो रामबाण उपाय भनेको केही पनि छैन, होइन?
छैन छैन। हजुर
भनिसकेपछि त उहाँको लागि त तपाईँको त जुन हिसाबले छ तपाईँको उहाँको यो जुन हिसाबको उहाँको औरा छ, जुन हिसाबको उहाँको ग्रह गोचर छ, जुन हिसाबको उहाँको गण छ, त्यो हिसाबले उहाँलाई धेरै ठाउँमा चाहिँ यो चिजहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ नि, हुन सक्ला, होइन?
हजुर। पर्ने हुनसक्छ आगामी दिनहरूमा। हो हो।
होइन? तर अब त्यो चिजलाई चाहिँ आफू मेन्टल्ली भइसकेपछि धामी झाँक्रीहरूले पनि जहाँ पनि देख्नुहुन्छ नि, तर उहाँहरूलाई त त्यस्तो हुँदैन नि त।
होइन, तर यस्तो अब त्यही कुरालाई मात्र देखेर उहाँले अरूलाई नदेख्ने पनि हुन सक्यो होइन जिन्दगीमा, किनकि हाम्रो चाहिँ अब धेरैचोटि चाहिँ जसले भूत देख्छ उसले चाहिँ बारम्बार देखिरहेको छ भन्ने छ, तर त्यो यस्तो इन्टिटी थियो कि उसलाई चाहिँ त्यो देख्नुभयो, तर अरू कुरा चाहिँ उहाँले नदेख्न पनि सक्नुभयो क्या।
हुन पनि सक्यो है।
त्यो यति शक्तिहरूमध्ये सबै शक्तिलाई रिपिटेडली देखिन्छ भन्ने छैन नि त। सायद त्यो भूत या प्रेतै होइन, त्यो एउटा यस्तो इन्टिटी हो कि त्यो थियो, उहाँले देख्नुभयो, र त्यस्तो इन्टिटी चाहिँ अन्त देखिरहने खालको चाहिँ होइन।
मेन अर्को कुरा यो पनि मान्न सकियो कि त्यो इन्टिटीले चाहिँ उहाँलाई फलो नै गरेको भएर चाहिँ उहाँले बारम्बार देखिरहनु भयो।
हो, देखिरहनु भयो। हो, फलो नगर्ला।
अब सबै इन्टिटीले त उहाँलाई फलो गर्छ भन्ने छैन, देखे पनि उहाँले त्यो चिज चाहिँ तपाईँको चाहिँ यो चाहिँ एउटा चाहिँ अब तपाईँको अदृश्य अलौकिक शक्ति हो भनेर त कसरी थाहा पाउनु होला अरू इन्टिटीमा, त्यसलाई त उहाँले ठ्याक्कै थाहा पाउनुभयो, फलो पनि गर्ने भएर चाहिँ त्यो चिजले चाहिँ उहाँलाई ह्याम्पर गर्यो, होइन त?
हो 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 हो। हजुर।
साथीहरू, बिल्कुल नै आज चाहिँ एउटा फरक किसिमको एउटा नयाँ अलौकिक शक्तिको बारेमा चाहिँ हामीले जान्न बुझ्न र घटना सुन्न पायौँ, होइन? त्यस्तै भनेको जस्तै तपाईँको एनर्जीहरू यस्तो सकारात्मक नकारात्मक शक्तिहरू हाम्रो वरपर हुन्छन्, तर हामीले त्यसलाई फिल गर्न सक्नु र नसक्नु चाहिँ त्यो आफैमा निर्भर हुन्छ। कतिपयले फिल गर्नुहुन्छ, कतिपयले देख्नुहुन्छ भने कतिपयले चाहिँ तपाईँको चाहिँ नदेख्नुहुन्छ, नमहसुस गर्नुहुन्छ। आज घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला र यदि हजुरहरूसँग पनि यस्तै रोचक, रहस्यमय, डरलाग्दो र अलौकिक घटनाहरू छन् भने पक्कै पनि हामीलाई तल दिएको लिङ्कमा पठाउन सक्नुहुनेछ। हामीले हाम्रो डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ। त्यस्तै तपाईँको चाहिँ हामीलाई भोइस मेसेज पठाउन चाहनुहुन्छ भने हामी तपाईँलाई हाम्रो वाट्सएप पनि प्रोभाइड गरिदिन्छौँ। र यदि हजुरहरू होइन हामी फेसबुकमा एक्टिभ छौँ, हामीलाई फेसबुकमा पठाउन सजिलो हुन्छ भनेर सोच्नुहुन्छ भने हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा पनि हजुरहरूले भोइस मेसेज या तपाईँको चाहिँ स्टोरी पठाउन सक्नुहुन्छ लेखेर पनि हामी त्यो स्टोरीलाई यसरी नै वाचन गरेर चाहिँ हाम्रो दर्शकहरूमाझ प्रस्तुत गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। हामी यस्तै डरलाग्दा, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हजुरहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।